मेरो क्यामेरा खिचिराख्नु भएको छ, चिन्नु नि पर्यो तपाईँहरूले। मनोज भुजेल पढाइ मास्टर, पत्रकारिता हुनुहुन्छ, भाउजू मन्जु भुजेल। अब हाम्रो माया ममता भनेको म चितवनमा घ्याङ्ग्रो बजाउन गएको थिएँ, अनि दाई मसँग भेट्न आउनु, अनि दाईको मैले तलदेखिबाट माथि यसो हेरेँ कस्तो प्रकारको मान्छे होला भनेर, अनि मलाई फिटिङ र मलाई सुहाउँदो पक्कै नै मेरो हरेक साथमा मलाई चाहिँ काममा काम र साथमा साथ दिने यतिको योग्य मान्छेलाई मैले पछाडि राखेँ भने म जहिले नि पछाडि पर्छु भनेर अबदेखि तपाईँ र म दाजुभाइ हो भनेर अब मैले हिँड्न सिकाएको। र दाईलाई अब जुन कार्यमा लाँदा पनि नेपाल तान्त्रिक झाँक्रीसँग फोन उठेन भने नरिसाउनुहोस् न, आपद र विपदमा त म खडा भएर आइहाल्छु नि अगाडि, होइन? म आपद र विपदमा आउला नि दाई भाउजूको, तर कहिले नपरोस्, होइन? यो देशको चर्चित चर्चित पत्रकारहरू, चर्चित चर्चित नेताहरू केही दिन पछाडि दाईलाई अब यही काठमाडौँमा आउनु भएको छ, अब म बोलाउँछु ती नेता चर्चित चर्चित पत्रकारहरूलाई। अब मनोज भुजेल पनि त्यो चर्चित चर्चित भन्दा नि महाचर्चित बनाउनु छ मैले पनि, र त्यसैमा तपाईँहरू सबैले साथ दिनुपर्छ। एकचोटि ताली चाहिँ बजाउँ। यो मैले बनेको मन्दिरबाट मनोज भुजेलको नाम अहिलेको चर्चित पत्रकार जस्तै फेरि एकचोटि कहाँको मनोज भुजेल रहेछ भन्दाखेरि त्यो त प्रकाश भुजेलको दाजुभाइको रहेछ भन्ने होस्, होइन? मेरो जस्तो नाम मनोज भुजेलको त्यस्तै आउनु पर्यो भन्ने। मन्जु भुजेल र मनोज भुजेल भनेको कसैको दासी भएर होइन, कसैको झोले भएर होइन, आफ्नो खुट्टामा कसैले टिका लाएर उहाँलाई यो ठाउँमा ल्याएको पनि होइन। आफै मेहनत र कष्टले दुःखले हामी अगाडि बढ्नुपर्छ भनेर उहाँले एउटा भुजेलको लागि भुजेल अभियान, भुजेलको इतिहास पनि दाइले कोर्दै हुनुहुन्छ। अनि फेरि जातिको होला भन्दा होइन, हामी त सबैलाई एकै ठाउँमा राख्न चाहन्छौँ। आज सबैको कोहीको तम्बु लोसर छ, कोहीको सोनम लोसर छ, कसैको धेरै लोसर छ नि, सबैको आफ्नै क्षेत्रमा फिल छ। अनि भुजेल चाहिँ अलि थोरै देखियो, किन देखियो भने त कोही थापा भुजेल भनेको मगर बनाइदिएका छन्, कसैलाई गुरुङ बनाइदिएका छन्, कसैलाई छेत्री बनाइदिएका छन्। अनि हिजो त्यो छेत्री र थापा भन्ने जतिले आज धिकार लागिरहेछ। म भुजेललाई भन्नु परिरहेछ आज कहाँ आएर फसिम भनेर नागरिकतालाई उहाँहरू फेरि परिवर्तन गर्दै हुनुहुन्छ। ती भुजेल साथीहरूलाई म के भन्छु भने आँखा फुटाएर हेर त प्रकाश भुजेल यता छ, मनोज भुजेल यता छ, तपाईँहरू आफ्नो जातिको र आफ्नो थर आफ्नो कर्म धर्मलाई कहिले पनि नबेच्नुहोस् र नमात्नुहोस्, अगाडि बढ्नुहोस्। आजैबाट त्यो नागरिकता च्यातेर त्यहाँ भुजेल लेख्न थाल्नुहोस्, हो कि होइन? होइन, गोरुलाई गाई बनाएर कहिले हुन्छ? गोरुलाई गाई बनाउनु त कहिले मिल्छ? गाई गाई नै हो, गोरु गोरु नै हो। भैँसीलाई मुसा भन्न सुहाउँछ होइन? सुगालाई मैना बनाउन मिल्छ, मयुर बनाउन मिल्छ त? मिल्छ कि मिल्दैन? अलि ठुलो स्वरले भन्दै मलाई धेरै रिस उठ्छ। मिल्छ कि मिल्दैन? अनि भुजेललाई खत्री बनाएर मिल्छ त? अनि किन बनाएको त खत्री? भुजेललाई थापा किन बनाएको त? ती बन्डी भुजेलहरूलाई यहाँबाट फेरि मकैबारी दर्याम दर्याम जस्तै मर्ने बेलामा स्वर्ग नजाँदा फेरि पिसाब भएर बस्नु पर्दा आजैबाट आफ्नो धर्म र कर्म रीतिरिवाजलाई सम्हाल भन्न चाहन्छु, हो कि होइन? अलि ठुलो स्वरले बोल्नु है, मलाई रिस उठेछ। हो कि होइन? है भन्ने, हो कि होइन? के हो त्यत्तिकै बोल्नु र त्यति हो भनेको छ होइन? ल हो नि, आफ्नो माया लाग्छ क्या होइन? आफ्नो परिवार, आफ्नो घर परिवारलाई खोज्ने अधिकार सबैको छ नि। तपाईँले तपाईँकोमा छ, मेरोमा मेरोमा छ।